ज्याकी आइएम 21 धीरज मगरको अब धमाका मचाउने पालो आएको छ। धीरज मगर र जसिता गुरुङको धमाकेदार फिल्म ज्याकी आइएम 21 अब चाँडै नै देशव्यापी रूपमा प्रदर्शन हुँदैछ र उक्त चलचित्र कहिले प्रदर्शन हुँदैछ र चलचित्रको टिजरको बारेमा आज हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धीरज मगर र जेसिता गुरुङ अभिनीत चलचित्र जेकी आइएम 21 यही वैशाखको 21 गते देशव्यापी रूपमा प्रदर्शन हुँदैछ र चलचित्रको टिजर भने सार्वजनिक भइसकेको छ। यदि तपाईँहरूले चलचित्रको टिजर हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र चलचित्रको टिजर हेरिसकेपछि तपाईँहरूले एउटै कुरा सोच्नुहुन्छ कि यस्तो फिल्म पनि नेपालमा बन्छ र। चलचित्रको टिजर हेर्दा यस्तो लाग्छ कि यो कुनै हलिउड बलिउड मुभी। र टिजर हेरेर यो थाहा पाउन सकिन्छ कि धीरज मगरलाई डान्स खुब मनपर्छ, उनी डान्स गर्न एकदमै मन पराउँछन्, तर उनको परिवारले चाहिँ उनलाई लाउरे बनाउन चाहन्छन्। त्यसैले गर्दा उनी जीवनमा धेरै सङ्घर्ष गरेर एउटा राम्रो खालको डान्सर बन्न पुग्छन्। सायद यस्तै कथावस्तु रहेको होला र यस्तो कथावस्तु रहेको यो नेपालमा पहिलो चलचित्र हो र यस्तो खालको जुन चलचित्र नेपालमा राम्रो होला भन्ने मलाई लाग्छ। त्यसैले पनि अब धमाका मचाउनको लागि धीरज मगर आउँदैछन् वैशाखको 21 गते। यदि तपाईँहरू पनि धीरज मगरको ठुलो फ्यान हुनुहुन्छ र यस्तो खालको फिल्म हेर्न मन पराउनुहुन्छ भने कमेन्ट बक्समा गएर धीरज मगर लेख्नुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।